अनि राजु दाईसँग गाएको छु मैले,
राजु दाई भने राजु परियारजी भनेपछि तपाईँले ठुलो मौका पाइसक्नु भएको छ।
राजु परियारसँग। मेरो पीडा नलिनु कहिले नि, नलिनु कहिले नि, घर सम्हाली बस्ने छु मैले नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। एकदमै श्रीमानको एकदमै सपोर्ट छ भनौँ अहिलेसम्म। अब श्रीमानको हातले अब दिदीहरूलाई उहाँ पठाउनु भयो। अब सर्वप्रथम त श्रीमानकै खुसीको लागि भनौँ न, आफूसँग केही नभए पनि, कला नै नभए पनि, अब आफूसँग यस्तो कला छ पनि भन्दिनँ म, होइन, कला छ गला छ पनि भन्दिनँ, किनकि मेरो श्रीमानको सपोर्ट र श्रीमानको एउटा इच्छा रहर, इच्छा चाहना भनौँ न, अब एकदमै खुसी लागेको छ अहिले भनौँ। अब श्रीमानको एकदमै सपोर्ट पाएको छु, उहाँको खुसी नै मेरो खुसी हो भन्ने त्यही त हो नि। अरू के भन्नु है।
अब यो सानो नानी च्यापिरहनु भएको छ होइन, अब नेपालगञ्ज उहाँ सुर्खेत भन्नु भएन, सुर्खेतदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि काठमाडौँ आइरहँदाखेरि त्यो सानो बच्चालाई च्यापेर आउँदा त्यति सहज कोही सहज यात्रा हुँदैन।
तिमी मेरो हुनेछौ खास, जबसम्म चल्नेछ यो सास, काँडैमा नि फुल्न सक्छु म, तिमी साथमा भइदिए मायालु, सारा दुःख भुल्न सक्छु म, तिमी साथमा भइदिए मायालु, सारा दुःख भुल्न सक्छु म।
हजुरको शुभ नाम?
पूजा परियार, सिमता 8 चौखलादेखि म।
कस्तो गीत गाउनुहुन्छ तपाईँ? खास लोकगीत गाउनुहुन्छ, आधुनिक, पप, कस्तो गीत गाउनुहुन्छ?
लोकदोहोरी।
लोकदोहोरी गाउनुहुन्छ।
हजुर,
हजुरले घर कहाँ भन्नुभएको थियो? मैले ठ्याक्क सुर्खेत
सुर्खेतको सिमता।
सिमतातिर। कस्तो त्यहाँ चाहिँ कुन भाका चाहिँ प्रायः धेरै गाउँ चल्ने गर्छ?
यस्तो लोकदोहोरी नै सुन्छौँ हामी चाहिँ।
लोकदोहोरीहरू। हजुर, ल ठिकै छ। सुरुमा हामी एउटा मिठो लोकदोहोरी नै सुनौँ, त्यसपछि हामी कुरामा कहानी थप अगाडि बढाउनेछौँ है।
हजुर, अस्ति भर्खरै मैले रेकर्ड भएको छ मेरो गीत, अब 1-2 दिनपछि आउँछ, त्यही गीत गाउँछन्। चन्द्रकला दिदीको गीत हो, चन्द्रकला कुँवर, अनि राजु दाईसँग गाएको छु मैले,
हजुर, राजु दाई भने राजु परियारजी भनेपछि तपाईँले ठुलो मौका पाइसक्नु भएको छ।
राजु परियारसँग। हजुर।
ल सुनाउन त,
तिमी मेरो हुनेछौ खास, जबसम्म चल्नेछ यो सास, काँडैमा नि फुल्न सक्छु म, तिमी साथमा भइदिए मायालु, सारा दुःख भुल्न सक्छु म, तिमी साथमा भइदिए मायालु, सारा दुःख भुल्न सक्छु म। यही गीत हो मैले गाएको। अनि 2-4 दिनपछि अब बाहिर रिलिज हुँदैछ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
के छ सङ्गीत सिक्नु भएको छ कि छैन?
नै छैन,
सिक्नु भएको छैन। अब नेपालमा लोकगीत भनेपछि जताततै चल्ने एउटा हाम्रो होइन, जसले नै गाउने भाका नै पर्यो। ठिकै छ, उहाँ हामी दीक्षाजीसँग जान्छौँ। त्यसै तपाईँले चाहिँ अब योभन्दा पहिला पनि होइन, अब नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ ल्याउनुहुन्छ। अहिले चाहिँ जस्तै उहाँहरूले पहिलोचोटि अघि नै भन्नुभयो नि, तपाईँ आत्तिनुभयो ऊ भने तपाईँको मनमा चाहिँ के लागेको थियो त्यतिखेर उहाँहरूलाई देख्दाखेरि अथवा उहाँहरूलाई सिधै क्यामेरा तेर्साएर होइन फलानाको बुढी को हो, श्रीमती को हो भन्दाखेरि तपाईँलाई चाहिँ तपाईँको मनमा चाहिँ के लागेको थियो?
एकदमै डर लाग्यो मलाई त। अब दिदीहरू कहाँदेखि आउनु भएको नि, कहिले देखाए पनि, अब देखाए पनि नै, अब त्यसो खासै अब हाम्रो गाउँमा अब त्यस्तो वाइफाई सिस्टम अब भर्खर भर्खरै सुरु छ, अब नेट हाल्नुपर्ने, अब त्यसो भने जस्तरी अब सधैँ पनि नहुने, अब त्यो भएर अब दिदीहरूलाई अब देख्न त देख्यो, त्यसरी अब के हो भन्ने अब यथार्थ थाहा भएन।
के पनि
त्यही हिसाबमा दिदीहरूलाई देख्दा एकदमै पहिला त डर लाग्यो, पछि दिदीहरूको कुरा सुन्दै गएँ।
चिन्नु चाहिँ भएको थियो पहिला भिडियोतिर कहिले देख्नु भएको थियो?
हजुर, अब भिडियोतिर देखाएको थियौँ, अनि त्यसपछि
यो त्यो भिडियोमा देखेको दिदी यिनै हुन् भन्ने चिन्नु भयो?
हजुर, अनि अब यो मेरो लागि अब मसँग त त्यस्तो केही पनि थिएन। अब त्यस्तो गीत भन्ने अब त्यस्तो अब गाउन त गाइन्थ्यो गाउँघरमा, अब त्यस्तो अब यहाँसम्म पुगेला भन्ने जस्तो सोचाइ थिएन। त्यसपछि दिदीहरूलाई देख्दा दिदीहरूसँग गर्दा चाहिँ अलि पहिले त डर लाग्यो, त्यसपछि कस्तो अब अलि हजुर अलिकति सहज भयो।
अलि सहज भयो भनौँ न होइन?
अलिकति भन्नाले अहिलेसम्म त अब यहाँसम्म दिदीहरूको सपोर्टले अहिलेसम्म काठमाडौँ आइसकेपछि कहाँ कता भन्ने कुनै केही पनि थाहा छैन। गेटभन्दा बाहिर, होटेलको गेटभन्दा बाहिर निस्क्यो भने केही थाहा हुँदैन। अब दिदीहरूको सपोर्टले अहिलेसम्म यति धेरै सहज भएको छ कि एकदमै खुसी छु दिदीहरूलाई भेट्दा। अनि दिदीहरूको एकदमै।
ठिकै छ, यो कुराकानी हामी जारी राख्ने नै छौँ। अब गीत गाउने मान्छेको गीतै सुनौँ।
लेखमा डाँफे बनैमा मजुर, हिरो नम्बर वान हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
नि लोकगीत त निकै नै मिठो गाउनु हुँदो रहेछ। तपाईँले लोकगीतमा मनपर्ने गायक चाहिँ को हो?
राजु परियारलाई नै धेरै पहिलेदेखि,
भर्खरै उहाँसँग गीत गाउनु भयो भनेर उयो भन्नुभयो है क्या हो?
एकदमै पहिलेदेखि उहाँको गीतहरू धेरै सुनिन्थ्यो, हेरिन्थ्यो पनि।
गायिकामा चाहिँ
गायिकामा चाहिँ विष्णु माझी अनि यस्तो सुनिता बुढा छेत्री, शान्तिश्री परियार, उहाँहरूलाई एकदमै अलि हेरिन्छ। पुरानो कलाकार पनि हुनुभयो, अब एकदमै हेरिन्छ सुनिन्छ पनि उहाँहरूको गीत।
भनेपछि तपाईँ एउटा लोकगीत पारखी होइन, त्यो माथि आफूमा केही कला पनि छ होइन। अब यो अहिले काठमाडौँमा गीत रेकर्डिङ गर्नको लागि आउँदा श्रीमानले चाहिँ के भन्नुभयो त? उहाँ दिदीले त कन्भिन्स अघि नै भनिसक्नुभयो, उहाँ एकदम राम्रो हुनुहुन्छ। अहिले उहाँ चाहिँ के भन्नुहुन्छ?
एकदमै श्रीमानको एकदमै सपोर्ट छ भनौँ अहिलेसम्म। अब श्रीमानको हातले अब दिदीहरूलाई उहाँ पठाउनु भयो। अब सर्वप्रथम त श्रीमानकै खुसीको लागि भनौँ न, आफूसँग केही नभए पनि, कला नै नभए पनि अब आफूसँग यस्तो कला छ पनि भन्दिनँ म, होइन, कला छ गला छ पनि भन्दिनँ, किनकि मेरो श्रीमानको सपोर्ट र श्रीमानको एउटा इच्छा रहर, इच्छा चाहना भनौँ न, अब एकदमै खुसी लागेको छ अहिले भनौँ। अब श्रीमानको एकदमै सपोर्ट पाएको छु, उहाँको खुसी नै मेरो खुसी हो भन्ने त्यही त हो नि। अरू के भन्नु है।
अब यो सानो नानी च्यापिरहनु भएको छ होइन, अब नेपालगञ्ज उहाँ सुर्खेत भन्नुभयो होइन, सुर्खेतदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि काठमाडौँ आइरहँदाखेरि त्यो सानो बच्चालाई च्यापेर आउँदा त्यति सहज कोही सहज यात्रा हुँदैन होइन। अब आफ्नो घरको आफ्नो श्रीमान बाहेक होइन, सासू ससुरा उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै सपोर्ट गर्नुहुन्छ मेरो घर फ्यामिलीदेखि नै, मेरो माइती फ्यामिलीदेखि नै एकदमै सपोर्ट छ अहिले भनौँ। अब बुढाले नै सपोर्ट दिइसकेपछि त अरूले नदिने झन् कुरै भएन। अब हजुर
तैपनि हुन्छ नि कसैको चाहिँ अब श्रीमतीलाई फुर्ती लगाएर यस्तो गर्यो होइन भन्ने खालको पनि त समाजमा त
होइन, त्यस्तो
ऊ आउँदाखेरि
धेरै हुन्छ।
छैन।
सबैले बिदाई गरेर एकदम के कस्तो कहाँ न कहाँ जान लाग्यो जस्तो ठुलो रुवाबास चल्यो कि। उसको सासू ससुरा, माइतीकी आमा बुवा, भाइ बहिनी, छोराछोरी सबै के त्यस्तो छ।
ए
अहिले नानी अहिले घर जाने एकदम आत्तिरहेको छिन् नानीहरूले, उता मामु कहिले आउनुहुन्छ भनिरहेछन् कि।
अब गाउँ छोडेर आयो होइन।
अनि त्यसपछि उसको श्रीमानले के भन्नुभएको छ भने, तिमी किन आत्तिएको, त्यो दुई तिनवटा गीत गाएर खुरुक्क जाने हो, अनि किन आत्तिने, उताको कुरा चिन्ता नमान भन्ने हुन्छ। उसलाई ध्यान कता छ, घरतिर छ नि त, सधैँ घाँस दाउरा गरेको, त्यो भैँसीलाई घाँस कसले हालिदिएको होला, काम कसले गरिदिएको होला, नानी बाबुलाई खाना पकाएर कसले दिएको, अरूले दिन त सबैले हेरचाह गरिरहेका छन् उता, तैपनि मनले मान्दैन नि त, आमा हो, मन दुख्छ नि त।
के छ अहिले काठमाडौँमा यसरी गीत गाइराख्दा चाहिँ तपाईँले चाहिँ एउटै प्रश्न मैले सोधेँ, फर्स्टचोटि स्टुडियोमा छिर्दा होइन, एउटा गाउँमा घाँस दाउरा गरिरहेको मान्छे काठमाडौँको एउटा स्टुडियोभित्र छिरेर चाहिँ गीत गाउँदा चाहिँ होइन कस्तो फिल भयो त्यतिखेरको अनुभव कस्तो थियो, थोरै सुनाउनुहोस् न।
दिदीहरूलाई त बाटोदेखि नै दिदीहरू अब दिदीहरूलाई सोधिरहेको थिएँ मैले कस्तो होला के होला भनेर होइन। अब दिदीहरूको एकदमै सपोर्ट छ। अब त्यहाँसम्म पुग्नलाई आफ्नो मन पनि एकदमै बलियो बनाउने दिदीहरूको सपोर्ट छ।
अनि त्यसपछि भित्र गइसकेपछि नि के होला भन्ने आफूलाई नि एकदमै डर पनि थियो, उता रहर पनि थियो। त्यसपछि फेरि गइसकेपछि अलि गाह्रो त गाह्रो नै भयो, बच्चासँग झनै गाह्रो भयो। अब भित्र गइसकेपछि अलि त्यति खासै अब गाह्रो।
सोचे जस्तो रहेछ कि रहन्छ स्टुडियोमा गाउनलाई?
अब हामीले गाउँघरमा सोचे जस्तो त सजिलो छैन, त्यस्तो सजिलो पनि छैन, सोचेको जस्तो पनि छैन, हामीले सोचेको भन्दा एकदमै फरक।
गाउँघरमा गाउनु र स्टुडियोमा गाउनलाई फरक वातावरण पाउनुभयो।
हजुर, काठमाडौँमा अब स्टुडियोभित्र जाँदा एकदमै सोच्यो भन्दा एकदमै फरक छ।
ठिकै छ, हामी एउटा अर्को गीत सुनाउन त है।
हजुर, राजु दाईको गीत हो त्यो, पहिले पुरानो गीत त्यही गाउँछ।
हुन्छ, सुनाउनुहोस्।
कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। यति है छोटो।
निकै नै मिठो गीत सुनाउनु भयो। अब यो गीत सङ्गीत क्षेत्रमा चाहिँ अब तपाईँले अघि नै भन्नुभयो एउटा गाउँघरमा होइन घाँस दाउरा गरिरहने आफ्नो श्रीमानको इच्छा पुर्याउनको लागि आउनुभयो भन्नुभयो होइन। अब यही क्षेत्रमा चाहिँ आफ्नो कला पस्किँदै जाने अथवा कतिसम्म चाहिँ यसलाई कन्टिन्यू दिने के सोच्नु भएको छ?
त्यही त अब आफूले सोचे जस्तो छैन होइन, अब सबैको साथ सपोर्ट पनि चाहिन्छ। अब सबैभन्दा ठुलो कुरा त अलिकति पैसा पनि हुनुपर्छ आफूलाई यो क्षेत्रमा पुग्नलाई। अब भने जस्तो आफूले मैले मुखले अब मैले यो क्षेत्रमा नै लागिरहन्छु भन्ने पनि छैन। अब किनभने हाम्रो आर्थिक अवस्था हेरेर पनि हुन्छ। अब त्यही भएर हाम्रो आर्थिक अवस्था हेरेर अब यो क्षेत्रमा नै हामी रहनुपर्छ भन्ने खालको जस्तो पनि हाम्रो अवस्था छैन नि त। त्यही भएर अब हुन पनि सकिन्छ, सबैको साथ सपोर्ट पाइयो र सदाबार यस्तै माया पाइयो भने रहन पनि सकिन्छ। अनि
होइन भने गाउँघर छ जिन्दाबाद होइन।
गाउँघर छ। हजुर, आफ्नो।
के भन्नुहुन्छ दीक्षाजी तपाईँ चाहिँ अब उहाँको बारेमा होइन, उहाँ यति सानो नानीलाई काठमाडौँसम्म बोकेर तपाईँसँग यात्रा गरिरहँदा तपाईँले चाहिँ उहाँप्रति बुझेको कुरा चाहिँ के हो? तपाईँले कसरी लिनुहुन्छ उहाँले नजिकबाट?
नजिकबाट बुझ्दाखेरि नानीसँग सङ्गत पनि समथिङ 10-12 दिन भयो होइन।
हजुर।
बुझ्दै गर्दा ऊ छटपटाएको देख्छु, एकातिर उसको रहर देख्छु कि उसलाई फर्स्टचोटि स्टुडियोमा ल्याउँदाखेरि दुईचोटि अगाडि लिएर आएको, अरू ठाउँमा देखाएँ, अनि जुन ठाउँमा रेकर्ड थियो त्यहाँ पनि लगेँ, उसलाई सहज होस्। ऊ घरभन्दा बाहिर कहिले पनि गएको रहन्छ, गाउँले बजारमा आउने, त्यसपछि नेपालगञ्ज कहाँ हो, कोहलपुर कहाँ हो, उसलाई थाहै नै, सुर्खेत कहाँ हो थाहै छैन नि त। आफ्नो भ्यालीको बजार हुन्छ नि ठाउँको, त्यो भ्यालीमा पनि गएको छैन कि सर, गाउँको बजारमा हुन्छ नि, थाहा छैन।
ए हजुर।
अनि उसलाई घुमाएँ, धेरै घुमाएँ, दुई तिनवटा स्टुडियोमा पनि लगेँ, चिनजान भएको, अनि उसले गाउने स्टुडियोमा पनि लगेँ 2-3 दिन अगाडि। अनि त्यसलाई उसलाई सहजता बल्ल उसको मन ढुक्क भयो, आज रेकर्ड गर्नुपर्छ है भनेर भने। नानी यति धेरै खुलेर साँच्चीकै मान्छेले चाह्यो भने, त्यो ठाउँ पायो भने, सङ्घर्ष गर्ने हो भने सफलता जहाँ पनि छ। हो नानीले आज बिस्तारै गाइन् होला, सकिनन् होला, डराइन होला होइन, तर नानीसँग अलिकति साथ सपोर्ट र सबै कुराबाट पारिवारिकमा अलिकति विवाहित भएपछि अलिकति गाह्रो हुँदो छोराछोरीले।
प्र्याक्टिस साधना चाहियो होइन।
अब हेर्नुहोस् त, यही इक्जाम्पल हेर्नुहोस् त, बाबुलाई समातेर काखमा बच्चा समातेर यसरी गीत गाउनु भएको छ, हजुरको मिडिया सामुन्ने आउनु भएको छ, कति गाह्रो छ नि त। अब म निर्धक्क तरिकाले बोलिरहेको छु, नानीलाई साह्रो गाह्रो छ नि त। ध्यान घरतिर छ होला, पारिवारिकतिर श्रीमानले केही भनेको, सासु ससुराले केही भन्ने हुन् कि, एक दिन सही बाटो होला होला भनौँ, भोलि केही भनेको अलिकति मनमा डर त्रास भइदो रहेछ कि। यो क्षेत्र भनेको, यो कलाकारिता क्षेत्र भनेको पब्लिक नहुँदासम्म गाह्रो छ, बोल्नु पर्यो, हाँस्नु पर्यो होइन। तर यो समय टिकाउने उसको श्रीमान, सासु ससुरा, उसका छोराछोरीले कति साथ दिने हो भन्ने कुरा हो। अब उनको परिवारमै थाहा होला हो कि होइन, उनको परिवारभित्र न तपाईँ पस्नुहुन्छ न हामी पस्छौँ हो कि होइन। सकभर म के भन्न चाहन्छु भने तेजेन्द्र भाइलाई, हजुरको श्रीमतीलाई कलाकारिता क्षेत्रमा ल्याउने हो भने तपाईँले धेरै साथ दिन आवश्यक छ। आज दुईवटा गीत गाई घर फर्केँ भन्नुभन्दा सधैँको लागि क्षेत्रलाई अँगाल्यो भने म साथ दिन तयार छु, तैँले सङ्घर्ष मात्रै गर है, त्यो ठाउँमा म ल्याउने म तयार छु भनेर साथ दियो भने बहिनी पूजा बहिनीले त्यो ठाउँमा पक्कै पनि राम्रो सफलता कायम गर्नुहुनेछ।
अब तपाईँ होइन, अब श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ, नेपालको पछिल्लो आँकडा हेर्ने हो भने पनि जस्तै श्रीमान विदेशमा भयो भने यता श्रीमती अर्कैसँग भाग्ने अथवा एउटा पारिवारिक जुन हुन्छ नि त्यो सम्बन्ध चाहिँ बिग्रिँदै जाने होइन, त्यो विकृति चाहिँ नेपालमा अब बढिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँ कसरी सोच्नुहुन्छ?
त्यो त होइन, त्यो त अब कसैले अब नसोचेकै भन्दा अब त्यस्तो कुरा दिमागमा नल्याउँदै राम्रो होइन। किनभने अब अहिले श्रीमानकै सपोर्टले यो क्षेत्रमा आइएछ भने अब श्रीमानलाई त्यस्तो विश्वासघात गर्न कसैलाई नै त्यस्तो राम्रो फलिफाप पनि हुँदैन। अब त्यस्तो हुँदा पनि नहोस्। अब बाइचान्स जे गरे पनि अब सधैँ सदाबार अब लोग्ने स्वास्नीमा राम्रो हुन्छ भन्ने पनि हुँदैन यो क्षेत्रमा पस्दा। अब कहिलेकाहीँ त्यस्तो भए पनि अब कसैको दिमागमा त्यस्तो नराम्रो नकारात्मक सोच नआओस्,
विश्वासमा कमी नआओस् होइन।
विश्वासमा कमी नआओस्, एक अर्कामा अब विश्वासको कमी कहिले नआओस् भन्ने त्यही।
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ, एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्छौँ।
मेरो पीडा नलिनु कहिले नि, नलिनु कहिले नि, घर सम्हाली बस्ने छु मैले नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। नलिनु कहिले नि, नलिनु कहिले नि, घर सम्हाली बस्ने छु मैले नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
यो चाहिँ आफ्नै श्रीमानलाई नै डेडिकेट गरेर गाउनुभएको जस्तो लाग्यो हो।
हजुर हजुर।
अब जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई मलाई हेरिराख्नु भएको छ होला, सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, एकदमै हृदयदेखि सम्झिन चाहन्छु। एकदमै मेरो गीत अब एक दुई दिनपछि आउँदैछ, एकदमै माया गरिदिनु होला, साथ सपोर्ट दिनुभएको छ, अझै दिनुहोला। आज एउटा गीत रेकर्ड पनि छ, अनि एकदमै साथ सपोर्ट दिइदिनु होला। हजुरहरूको माया र साथ सपोर्टले यहाँसम्म आउने मौका पाएको छु, एकदमै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
आफ्नो श्रीमानलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
श्रीमानलाई नि त्यही त हो, एकदमै सपोर्ट दिनुभएको छ, अझै सपोर्ट दिनुहोला। अनि सदाबारको लागि विश्वासको साथ श्रीमतीलाई विश्वासको नजरले हेरिदिनु होला भन्न चाहन्छु।
अब दीक्षाजी, अब जाँदा जाँदै अब मैले तपाईँले सोध्न छुटेका, तपाईँले भन्न मन लागेको कुरा केही छ भने दर्शकले भन्नुहुन्छ।
त्यस्तो त केही छैन, बहिनीहरूकै आवाजमा हामी लागिरहेका छौँ तपाईँ हामी होइन। सर्वप्रथम त हजुरको मिडियाकर्मी सबैलाई नमस्ते। विशेष गरी म एउटै अनुरोध गर्छु, जनताले मन पराउने र सबैले मन पराउने आफ्नो ठाउँमा छँदैछ होइन। सबैभन्दा पूजाको परिवारले धेरै माया गरिदियोस्, हो कि होइन? उसको श्रीमानले कहिले पनि धोका नदियोस्, सधैँभरि उसको सपना सजाएर राखोस्। र पूजाले पनि उसले मात्र सजाएर मात्र पुग्दैन, पूजाले पनि श्रीमान श्रीमतीमा हुने विश्वास कहिले पनि नटुटोस् होइन। सबै सधैँभरि विश्वास र आत्मसाथ सधैँभरि रहिरहोस्। तपाईँहरूको परिवारको सम्बन्ध सधैँभरि राम्रो हुँदै जाओस्। सफलता भन्ने चिज जहाँ पनि छ होइन भन्दै धन्यवाद।
हस्, स्टुडियोसम्म आएर तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।